शास्त्रले बताएका छन् नि, ब्राह्मे मुहूर्ते बुद्धेत धर्मार्थौ चानु चिन्तयत काय क्लेशांश तन्मूलां वेद तत्वार्थमेव च भनेको छ। ब्रह्म मुहूर्तमा नै उठ्नु, अबेरसम्म नसुत्नु। हामीले शास्त्रले मात्र भनेको होइन, अहिले आधुनिक चिकित्सकहरूले पनि भन्छन् बिहान अबेरसम्म सुत्नुहुन्न। सूर्यले जुन इनर्जी दिन्छ, सूर्यले व्यक्तिलाई जाग भनेर जगाएको बेला पनि सुत्छ भने त्यो व्यक्तिलाई कसैले पनि उसलाई जगाउन सक्दैन। त्यस कारणले गर्दाखेरि ब्रह्म मुहूर्तमा जागेर धर्मार्थौ चानुचिन्तयत, सत्कर्म कसरी गर्न सकिन्छ, एउटा त्यो सत्कर्मबाट विचलित हुन नपरोस् भनेर सत्कर्मको विचिन्तन गरोस्, अनि व्यवहार चलाउनको लागि कसरी अर्थ उपार्जन गर्न सकिन्छ, यो दुईटा कुराको विचार गरोस् ब्रह्म मुहूर्तमा उठेर नै। त्यसपछि शास्त्रले बताएको छ, शौचाचारका नियमहरू बताएको छ, मलमूत्र त्याग गर्नेदेखि लिएर यी सम्पूर्ण कुरामा त्यही आचरणले रहने हो भन्नेदेखि व्यक्तिले आफ्नो कल्याण गर्न सक्छ। अब हामी शास्त्रको कुनै पनि आधारै मान्दैनौँ। जस्तो शौचालयमा बस्दाखेरि व्यक्तिले त्यो एकान्तमा बस्नु, नबोल्नु लगायतका शास्त्रका धेरै नियमहरू छन्। अब अहिले व्यक्तिहरू र अनि यत्नेन भनेर बताएको छ शास्त्रले होइन, शौचे यत्न सदा कार्य शौच मूलो यतो द्विज शौचाचार विहीन छ समस्ता निष्फला क्रिया। अब शौचाचार भनेको विशेष गरेर मलमूत्र त्यागको, मलमूत्र राम्रोसँग त्याग भएन शरीर स्वस्थ हुँदैन, शरीर स्वस्थ नभइकन उसलाई कुनै पनि काम गर्ने इनर्जी उमङ्ग आउँदैन। त्यस कारणले शास्त्रले त त्यस्तो भनेको छ। अब अहिलेको व्यक्तिहरू अबेर उठ्छन्, शौचालय जाँदा पनि मोबाइल नै लिएर बस्छन् होइन, भनेको उसले म के गर्दैछु भनेर उसले माइन्डले सेट नै गर्दैन, अनि त्यस कारणले गर्दा उसले तनाव झेल्नुपर्छ। शास्त्रले बताएअनुसारले चल्ने हो भने व्यक्ति आनन्दित हुन सक्दछ।